प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण सेप्टेम्बरको दोस्रो सातामा हुने र बोधगयामा हुने भन्ने निर्णय त्यो तय हुने बित्तिकै अब यो चाइना र इन्डियाको अग्रिमेन्ट आएको छ। त्यसले चाहिँ अब नेपाललाई एउटा कूटनीतिक डिप्लोमेटिक डाइलेमा जस्तोमा पारेको छ होइन। अमेरिका र भारतको रिलेसनसिप चेन्ज हुँदै गर्दाखेरि चाहिँ फेरि यही यो ट्यारिफको कन्टेक्स्टमा चाहिँ चाइना अनि अल्सो रसिया, चाइना र भारत अलि नजिक आएको देखिन्छ होइन। अब यही कन्टेक्स्टमा चाहिँ हेर्दाखेरि चाइनाले चाहिँ we stand with India भनेको छ यो ट्यारिफको कन्टेक्स्टमा। तर अब यसलाई चाहिँ अब सँगै आए, अब मिल्न थाले भनेर चाहिँ त्यसरी बुझ्न अहिले नै सकिँदैन जस्तो लाग्छ।
लिपुलेक चाहिँ हामीले भन्दा सिम्बोलिक रूपमा भनौँ न, सिम्बोलिक रूपमा लिपुलेक भए पनि ओभरअलमा त नेपालको कुरा हो नि त। नेपाल चाहिँ बिचमा यिनीहरू मिल्दा पनि नेपाललाई समस्या हुने र बिग्रिँदा पनि यिनीहरूको सम्बन्ध बिग्रिँदा पनि नेपाललाई समस्या हुने भयो जस्तो देखियो नि त्यो बिचमा त।
हो, अब यसो हेर्दाखेरि चाहिँ अब इन्डिया र चाइना मिल्दा नेपालको कूटनीतिक र राजनीतिक अप्सनहरू के के हुन् र नमिल्दा के के हुन् भन्ने कुरा तपाईँले उठाउनुभयो। त्यसमा चाहिँ मलाई के जस्तो लाग्छ भने दुवैजना मिले र नेपालको राष्ट्रिय हितमै छ भने त अब त्यो शान्ति समृद्धि जुन इन्डिया चाइना मिलेकोले जुन रिजनमा ल्याउँछ त्यसमा हामी पार्टिसिपेट गर्ने हो होइन। यो लिपुलेखमै जोड्दाखेरि त्यो सबै चाहिँ हामीले अलि अन्तर्राष्ट्रियकरण गर्न नखोजेको हो कि जस्तो पनि लाग्यो। अघि हामी स्टुडियो आउनु अगाडि हामीले कुरा गर्दै थियौँ, प्रेस विज्ञप्ति चाहिँ नेपालीमा आयो भनेर। अब नेपालीमा किन आयो भने अरू सबै ठ्याक्कै त्यसकै अगाडिको दुईवटा प्रेस विज्ञप्ति फेरि नेपाल सरकारले अङ्ग्रेजीमै लेखेको छ होइन। अहिले मलाई चाहिँ के लाग्छ भने न्यूनतम किसिमले अन्तर्राष्ट्रियकरण चाहिँ हुनुपर्छ। त्यसमा सिम्बोलिक पनि मान्यता हुन्छ र सब्सटेन्टिभ पनि हुन्छ कि। मलाई लाग्दैन कि अब हाम्रो अब डिप्लोमेटिक पार्टनर्सहरू नेपालमा भएका, हाम्रो युएनमा पार्टिसिपेट गर्ने अरू पार्टनर्सहरूले नेपालको बोर्डर इस्यु छ भन्ने पनि राम्ररी थाहा छ भनेर कि हामीले इस्यु चाहिँ उठाछौँ। ट्विटरमा भयो, चुच्चे नक्सा भयो, यो कार्टोग्राफिक वार, ट्विटर वार जे भनिन्छ त्यसमा चाहिँ हामीले गरि नै रहेछौँ होइन। तर हामीले अर्को के गरेका छैनौँ भने 2015मादेखि जब यो यत्रो ठुलो मुद्दा भयो त्यसपछि चाहिँ हामीले ल दार्चुलाका मान्छेलाई के दियौँ त राज्यले होइन। त्यो सीमाको वरिपरि बस्ने मान्छेहरूलाई चाहिँ राज्यले चाहिँ आफ्नो हो भनेर चाहिँ के गर्यो त, के सर्भिस दियो, के कनेक्टिभिटी, के इन्फ्रास्ट्रक्चर लग्यो भनेर होइन।
गो ब्याक इन्डिया भनेर भारतीय दूतावास अगाडि चाहिँ नारा जुलुस गर्ने पनि समूह देखिरहेको थिएँ। त चाइनालाई कसैले क्वेसन गरिरहेको छैन कि खासमा त चाइना पनि त बराबर हिस्सेदार हो नि यसमा त।
एब्सोल्युटली हो, मलाई पनि त्यो लाग्छ। एउटा चाहिँ अब त्यो चाहिँ हिस्ट्रीले नै गरेको होला होइन।
मोनालिसाजी, तपाईँलाई स्वागत छ शिलापत्रको स्टुडियोमा। तपाईँ खास गरी दुईवटा कुरामा मैले अलिकति जोड दिएर आज कुरा गर्न सुरुवात गर्न खोजिरहेको छु। तपाईँ भारतको विदेश नीति र चीनको विदेश नीतिको विषयमा पनि अध्ययन गर्नुभएको छ र यो विषयलाई अलिक बढी भोकल रूपमा तपाईँले बोली पनि राख्नु भएको छ, कहिलेकाहीँ लेख्नुहुन्छ पनि। आज हामी खास कुरा गर्न खोजेका चाहिँ त्यही भारतको विदेश नीति र चीनको विदेश नीतिका कारणले आज हामी कहीँ न कहीँ एउटा कुरा गर्ने सन्दर्भमा जुटेका छौँ। जस्तो भर्खरै चिनिया विदेश मन्त्री वाङ यी दिल्ली भ्रमणमा जानुभयो र त्यही सन्दर्भमा चीन र भारतले चाहिँ एउटा सहमति गरे, लिपुलेक चाहिँ व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भन्ने। त्यो चाहिँ नेपाली नाका हो र नेपालको सहमति बिना अथवा नेपालसँग कुनै छलफलै नगरिकन त्यो नाका प्रयोग गर्ने भन्ने दोस्रो पटकको यो सहमतिपछि चाहिँ नेपालको राजनीति पनि अलिकति तातिएको छ। यो विषयलाई तपाईँले कसरी अब्जर्भ गरिरहनु भएको छ? यहाँबाट आजको कुरा सुरुवात गरौँ न।
Thank you so much, धन्यवाद यहाँ बोलाइदिनु भएकोमा। र अहिले अब हेर्दाखेरि अब केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण सेप्टेम्बरको दोस्रो सातामा हुने र बोधगयामा हुने भन्ने निर्णय त्यो तय हुने बित्तिकै अब यो चाइना र इन्डियाको अग्रिमेन्ट आएको छ। त्यसले चाहिँ अब नेपाललाई एउटा कूटनीतिक डिप्लोमेटिक डाइलेमा जस्तोमा पारेको छ होइन। अब त्यसको जवाफमा अब नेपाल सरकारले प्रेस विज्ञप्ति निकाल्यो, अहिले डिप्लोमेटिक नोट पठायो होइन। र त्यसको फेरि रिस्पोन्समा प्रेस विज्ञप्तिको रिस्पोन्समा चाहिँ इन्डियाले चाहिँ अब नेपालको क्लेम चाहिँ ऐतिहासिक रूपमा र न्यायिक रूपमा पनि अनजस्टिफाइड भएको पनि भनेको छ प्रेस रिलिजमा चाहिँ होइन। तर अब यसो हेर्दाखेरि चाहिँ यो इन्डियाले लिपुलेख आफ्नो भाग, आफ्नो टेरिटरी हो भन्नेको, इन्डिया र चाइनाले चाहिँ लिपुलेखसम्म आफ्नो द्विपक्षीय वार्तामा लिपुलेखको उल्लेख गरेको र नेपालले त्यसमा चाहिँ असन्तुष्टि जनाएको तिनैवटा कुरा पहिले भइसकेको हो होइन। सो अहिले यसो हेर्दाखेरि चाहिँ it's more of the same भन्न सकिन्छ होइन। तर अब यो मोर अफ the सेमलाई चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ हामी कसरी बुझ्ने भन्ने कुरा हो जस्तो लाग्छ मलाई। र अब त्यसमा चाहिँ अलिकति ग्लोबल कन्टेक्स्ट पनि दिन मन लाग्यो। अब ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अब यसलाई चाहिँ एउटा अहिले एकदम बदलिदो विश्व व्यवस्था र स्पेसली इन्डियाको परराष्ट्र नीतिले आफूलाई पाएको एकदमै डिफिकल्ट ठाउँको रियाक्सनको रूपमा पनि हेर्न मिल्छ होइन। अब हालै डोनाल्ड ट्रम्पको अमेरिकन एडमिनिस्ट्रेसनले चाहिँ भारतीय उत्पादनहरूमा 50% सम्म ट्यारिफ लगाउने निर्णय गर्यो। अब त्यसले चाहिँ अब युएस र भारतको रिलेसन चाहिँ चिस्याएको छ, तर त्योभन्दा बढी पनि विगत 1-2 दशकदेखि दुवै भारत र अमेरिकन एडमिनिस्ट्रेसनले उनीहरू यो दुईटा कन्ट्रिजहरूलाई लिएर आउन, सँगै लिएर आउन गरेको एकदम मेहनतलाई चाहिँ उल्टाइदिएको छ होइन। अब यो डोनाल्ड ट्रम्पकै फर्स्ट एडमिनिस्ट्रेसनमा पनि हेर्ने हो भने चाहिँ के नरेटिभ थियो भने चाहिँ अब इन्डियालाई, अमेरिकालाई चाहिँ चाइनाको काउन्टर गर्न भारत चाहिन्छ होइन, त्यो हिसाबमा चाहिँ भारत अमेरिकाको रणनीतिक साझेदार हो, स्ट्राटेजिक पार्टनर हो भन्ने नरेटिभ छ होइन।
हो।
अब यो एडमिनिस्ट्रेसनले चाहिँ यो ट्यारिफको कन्टेक्स्टमा चाहिँ एकदमै चिसो बनाइदिएको र इन्डियन डिप्लोमेटिक कम्युनिटीमा चाहिँ एउटा अब अमेरिका चाहिँ रिलायबल पार्टनर नभएको भन्ने कुरा छ होइन। अब त्यो कन्टेक्स्टमा पनि हेर्नुपर्छ। र यो अमेरिका र भारतको रिलेसनसिप चेन्ज हुँदै गर्दाखेरि चाहिँ फेरि यही यो ट्यारिफको कन्टेक्स्टमा चाहिँ चाइना अनि अल्सो रसिया, चाइना र भारत अलि नजिक आएको देखिन्छ होइन। अब यही कन्टेक्स्टमा चाहिँ हेर्दाखेरि चाइनाले चाहिँ we stand with India भनेको छ यो ट्यारिफको कन्टेक्स्टमा, तर अब यसलाई चाहिँ अब सँगै आए, अब मिल्न थाले भनेर चाहिँ त्यसरी बुझ्न अहिले नै सकिँदैन जस्तो लाग्छ। यो चाहिँ एकदम मुद्दा स्पेसिफिक,
यिनीहरू चीन र भारतको सम्बन्ध के अहिले सामान्यकरण हुन थालेको भन्ने अर्थमा बुझ्ने कि यो पनि एउटा स्ट्राटेजिक मुभ मात्रै हो भन्ने त अहिलेको सन्दर्भलाई?
मलाई चाहिँ यो दुईटा एकदमै इस्यु केन्द्रित हो जस्तो लाग्छ। यो कन्टेक्स्टमा चाहिँ अब अमेरिकाको रिसिभिङ एन्डमा दुवै परेको र त्यसैमा चाहिँ सिमिल्यारिटी पाएको कन्टेक्स्ट जस्तो लाग्छ। यसले ठुलो एउटा रिलेसनसिपै गेम चेन्जर चाहिँ होइन जस्तो लाग्छ पोलिटिकली, स्ट्राटेजिकली। तर अर्को चाहिँ के पनि लाग्छ भने यसलाई अलिक आर्थिक कन्टेक्स्टमा पनि बुझ्न जरुरी छ। जस्तै अब अमेरिकाको मार्केट चाहिँ अब इनएक्सेसिबल हुन जान थाल्यो चाइनालाई पनि इन्डियालाई पनि। ट्यारिफ हुने बित्तिकै अब इम्पोर्ट्सहरू त कम्पिटेटिभ हुन सकेन अमेरिकामा, त्यही भएर उनीहरूलाई एकअर्काको मार्केट चाहियो नि त। सो अब यो एसियन रिजनल कम्प्लेक्स चाहिँ अलिअलि चेन्ज भएको जस्तो चाहिँ देखिन्छ।
होइन, मैले तपाईँले भन्न खोजेको बुझेँ, यो पोलिटिक्सको कुरा, यो ओभरअल विश्व व्यवस्थामा आएको बदलिँदो परिस्थितिको विषयमा हामी थप कुरा त गर्छौँ नै। अहिले चाहिँ हाम्रो के भयो भने सन् 2015को एउटा घटना ल्याउँ न, जति बेला भर्खर प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभएको थियो र उहाँ चीनसँगको सम्बन्ध सुधारको प्रयासमा हुनुहुन्थ्यो, त्यति बेलामा बेजिङ जानुभयो र बेजिङमा एउटा सहमति गरे कि त्यति बेला पनि लिपुलेकलाई चाहिँ नाकाको, व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भनियो।
हो हो
त्यस पछाडि उहाँहरूको चीन र भारतको सम्बन्ध चाहिँ बिग्रिँदै गयो होइन।
हो
त्यो बिग्रिँदै जाँदाखेरि फेरि अहिले तपाईँले भने जस्तो ट्रम्प प्रशासनका कारणले फेरि मिल्न पर्ने स्थिति यहाँ पुगे।
हो
हिजो मिल्दा पनि त्यही लिपुलेक चाहिँ पीडित हुने, अनि आज फेरि अर्कोचोटि बिग्रेको सम्बन्ध सुधारका लागि पनि त्यही लिपुलेक पीडित हुनुपर्ने भनेको यो के हो?
हो हो हो
लिपुलेक चाहिँ हामीले भन्दा सिम्बोलिक रूपमा भनौँ न, सिम्बोलिक रूपमा लिपुलेक भए पनि ओभरअलमा त नेपालको कुरा हो नि त।
हो हो हो
नेपाल चाहिँ बिचमा यिनीहरू मिल्दा पनि नेपाललाई समस्या हुने र बिग्रिँदा पनि यिनीहरूको सम्बन्ध बिग्रिँदा पनि नेपाललाई समस्या हुने भयो जस्तो देखियो नि त्यो बिचमा त।
हो। अब यसो हेर्दाखेरि चाहिँ अब इन्डिया र चाइना मिल्दा नेपालको कूटनीतिक र राजनीतिक अप्सनहरू के के हुन् र नमिल्दा के के हुन् भन्ने कुरा तपाईँले उठाउनुभयो। त्यसमा चाहिँ मलाई के जस्तो लाग्छ भने दुवैजना मिले र नेपालको राष्ट्रिय हितमै छ भने त अब त्यो शान्ति समृद्धि जुन इन्डिया चाइना मिलेकोले जुन रिजनमा ल्याउँछ त्यसमा हामी पार्टिसिपेट गर्ने हो होइन। तर उनीहरू मिल्दा र हाम्रो राष्ट्रिय हित, हाम्रो राजनीतिक, कूटनीतिक, हाम्रो सार्वभौमतालाई नै ठेस पुग्ने जस्तो डिसिजन भयो भने चाहिँ यसमा चाहिँ हाम्रो अप्सन के हो त, हाम्रो कस्तो रणनीतिहरू हामीलाई उपलब्ध छन् त भन्ने कुरा आउँछ। त्यसमा चाहिँ अब अलि ऐतिहासिक रूपमा र ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अरूहरू यस्तै ठुलो देशको छायामा परेका र सानो देशहरूले चाहिँ अरू कस्तो स्ट्राटेजी निभाएका छन् भनेर यसो ग्लोबली हेर्दाखेरि चाहिँ दुई तिनवटा राजनीतिक या स्ट्राटेजिक रणनीतिक पोइन्ट्सहरू चाहिँ साझा देखिन्छ, कमन स्ट्राटेजिजहरू देखिन्छ। त्यसमा चाहिँ एउटा चाहिँ के हो भने डाइभर्सिफिकेसन भनिन्छ जुन अङ्ग्रेजीमा होइन, दुईटा देशमा मात्रै निर्भर नभएर अरू अरू देशहरूसँग पनि कूटनीतिक राजनीतिकहरू सम्बन्ध स्थापना गर्ने र त्यसलाई नै फर्दर गर्दै जाने ताकि दुईटा देशमा डिपेन्ड हुन नपरोस् भन्ने होइन।
जस्तो अहिले हाम्रो नेपालीको भाषामा भन्दा तेस्रो छिमेकी चाहियो।
तेस्रो छिमेकी चाहियो र त्यो छिमेकी भन्नाले राज्य नै हुनुपर्छ छैन, यो अन्तर्राष्ट्रिय जगतका सङ्घ संस्था होलान्, रुल्स बेस्ड अर्डरमा अरू हाम्रो रेगुलेटरी फ्रेमवर्क्सहरू होलान्, त्यस्तो चाहिने भन्नु पर्यो होइन। र त्यसमा हेर्दाखेरि चाहिँ अब त्यो नेपालले ट्राई नगरेको चाहिँ होइन है, 1960sदेखि नै अब अरूहरू छिमेकीहरूसँग कूटनीतिक सम्बन्ध हामीले जोड्न थाल्यौँ। तर दुर्भाग्यवश मलाई के लाग्छ भने हाम्रो हितमा भन्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा हेर्दा यो सबै रिलेसनसिपहरू चाहिँ वैदेशिक सहायतामा मात्रै सीमित भयो कि न हामीले कूटनीतिक हिसाबले न हामीले ट्रेड इन्भेस्टमेन्टको कुरै गर्न पाएनौँ। कुन सरकारले कति सहायता ल्याउने, कुन देशले कति दिने, त्यतिमै मात्रै सीमित भयौँ जस्तो लाग्छ।
भनेको मगन्ते कुटनीति।
त्यस्तै अब मगन्ते नै त नभन्नु मिल्ला, तर अब वैदेशिक सहायतामै लिमिट भयौँ क्या हामी चाहिँ फर डेकेड्स। अनि अब त्यसले चाहिँ डेकेड्समा अब दशकौँ हामी त्यस्तो गर्न थालेपछि त्यो इन्स्टिट्युसनल स्टिकिनेस भन्छ नि, त्यो टाँसिँदै जाने प्रवृत्ति, त्यही भएर हामी त्यसमै अल्झिराख्यौँ। हामीले चाहिँ त्यो कूटनीतिकलाई अलिक फराकिलो बनाउन सकेनौँ जस्तो लाग्छ। र त्यही हिसाबमा अरूहरू सानो देशले चाहिँ अर्को गरेको कन्टेक्स्ट चाहिँ के पनि हो भने आफ्नै सिमिलर आफू जस्तै दुविधामा परेका, समस्यामा परेका देशहरूको अलायन्स, ग्रुपिङ, गठबन्धन जस्तो फ्रेमवर्क बनाएको पनि देखिन्छ।
जस्तो कसले,
जस्तै चाहिँ अलायन्स फर स्मल आइल्यान्ड्स भन्ने छ कि अब यो इन्भाइरोमेन्टल चेन्जसँगै सी वाटर लेभल राइज हुने बित्तिकै कस्तो कस्तो कोस्टल स्टेट्सहरूलाई आउने कस्तो प्रब्लम होमा चाहिँ उनीहरूको युएनमा एक्टिभिजम पनि छ र ठुला र धनी देशले कसरी फन्डिङ गर्नेमा पनि उनीहरू एकदम एक्टिभ छन् कि। सो त्यस्तो अलिक ग्रुपिङहरू पनि आएको देखिन्छ।
जस्तो को को छन् ती देशहरू, मालदिप्स लगायतहरू त्यो।
हो, त्यस्तै टापु देशहरू, आइल्यान्ड देशहरू छन् यसमा चाहिँ होइन, त्यस्तो अब ग्रुपिङ बनाएको पनि देखिन्छ। सो यही हो हाम्रो अप्सन्स चाहिँ। तर हामीले चाहिँ एउटा यो लिपुलेखमै जोड्दाखेरि त्यो सबै चाहिँ हामीले अलि अन्तर्राष्ट्रियकरण गर्न नखोजेको हो कि जस्तो पनि लाग्यो। अघि हामी स्टुडियो आउनु अगाडि हामीले कुरा गर्दै थियौँ, प्रेस विज्ञप्ति चाहिँ नेपालीमा आयो भनेर। अब नेपालीमा किन आयो भने अरू सबै ठ्याक्कै त्यसकै अगाडिको दुईवटा प्रेस विज्ञप्ति फेरि नेपाल सरकारले अङ्ग्रेजीमै लेखेको छ होइन। अहिले मलाई चाहिँ के लाग्छ भने न्यूनतम किसिमले अन्तर्राष्ट्रियकरण चाहिँ हुनुपर्छ, त्यसमा सिम्बोलिक पनि मान्यता हुन्छ र सब्सटेन्टिभ पनि हुन्छ कि। मलाई लाग्दैन कि अब हाम्रो अब डिप्लोमेटिक पार्टनर्सहरू नेपालमा भएका, हाम्रो युएनमा पार्टिसिपेट गर्ने अरू पार्टनर्सहरूले नेपालको बोर्डर इस्यु छ भन्ने पनि राम्ररी थाहा छ भनेर कि। अब त्यसमा चाहिँ अङ्ग्रेजीमा लेखे भए अलिक एक्सेसिबल हुन्थ्यो, सबैलाई थाहा पाउँथे होइन। अनि this is where we stand भनेर पनि थाहा पाउँथे, हाम्रो प्रब्लम छ वेयर we stand भन्ने पनि थाहा पाउँथे। र इन्डिया र भारत के अरे चीन दुवैलाई चाहिँ ल यिनीहरूले पनि इन्टरनेसनल कम्युनिटीसँग आउटरिचै नगरे पनि एक्सप्लिसिटली सबैलाई थाहा हुँदैछ भन्ने एउटा डेटरेन्ट पनि हुन्थ्यो जस्तो लागेको
यसमा चाहिँ एउटा कुरा हेरौँ न, यो कुटनीतिमा चाहिँ सङ्केत र शब्दले धेरै ठुलो अर्थ राख्छ भन्छौँ। तपाईँले भनेको एकदम विज्ञप्तिको कुरा मलाई पनि मनमा खड्किराखेको विषय के भने नेपाल सरकारले नेपालीहरूकै लागि निकाल्नुपर्ने कतिपय विज्ञप्तिहरू त अङ्ग्रेजीमा निकालिराखेको हुन्थ्यो, अहिले चाहिँ फेरि जो भारतलाई सन्देश दिने हो नि त त्यो विज्ञप्तिको अर्थ त खासमा होइन, अथवा चीनलाई पनि सन्देश दिने हो, दुवै देशलाई सन्देश दिने विज्ञप्ति चाहिँ नेपालीमा छ।
हो नि। एक्ज्याक्टली।
त्यो पनि म एकदम किन हो यस्तो भइरहेछ भन्ने खाले प्रश्न त थियो नै, तपाईँले भने जस्तो थियो भन्नु।
हो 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 हो
तर मेरो भनाइ चाहिँ के भने त्यसको अर्थ आशंका चाहिँ मेरो आफ्नो आशंका, तपाईँले त्यसलाई व्याख्या गरिदिनु होला। इन्डियालाई के सन्देश दिन खोजेको हाम्रो गभर्मेन्टले जस्तो देखियो भने होइन है नेपालीहरू विरोध गरिरहेका छन्, उनीहरूको लागि चित्त बुझाउनलाई मैले विज्ञप्ति निकालिदिएँ, यो छँदैछ, मसँग तिमीहरूले आशंका नगर है, तिमीहरूकालाई तिमीहरूकै उसमा म उसमा छु है पोजिसनमा जस्तो भन्ने खालको आशय आउने गरी विज्ञप्ति आयो क्या मान्छेले, त्यो चाहिँ एकदम व्याख्या गरिराखेको देखिन्छ।
हो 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 हो, त्यसरी पनि डिफाइन गर्न सकिन्छ। र अर्को के पनि हो भने यसले चाहिँ अब डोमेस्टिक हामीलाई त चाहिने होइन, नेपालमा त डिबेट भइरहेछ, चाहिने ठाउँमा चाहिँ भएन भन्ने हो।
हो हो।
एक त हामीले यो इस्यु नै एकदमै ढिलो उठाएका हौँ होइन, त्यो चाहिँ मान्नै पर्छ। 2015मा मात्रै यस्तो जनमानसले र मिडियामा आउने यस्तो डिबेट भएको हो, पहिला नभएको होइन, तर यो एक्सटेन्टमा भएको 2015बाट मात्रै हो। र 2015 पछि पनि अलिक सिजनल जस्तो भयो क्या, 2015मा भयो, फेरि त्यो लिपुलेखमा रोडको उद्घाटन गरेपछि 2020मा आयो र अहिले 2025मा होइन। त्यो बिचमा हामीले खासै केही गरेनौँ होइन। त्यसमा चाहिँ अब एउटा डिप्लोमेटिक नोट पठाउने पनि छ कारण होइन, एउटा इन्टरनेसनलाइज गर्ने पनि छ। तर दुईवटा कुरा चाहिँ मलाई हामीले आन्तरिक हिसाबमा पनि गर्नुपर्छ जस्तो लाग्छ।
एउटा चाहिँ तपाईँले भने जस्तै इन्डियाले अब डिप्लोमेटिक नोट पठायौँ, प्रेस विज्ञप्ति निकाल्यौँ, एउटा आन्सर दिन्छ र त्यसलाई फलोअप गर्दैन। त्यसमा हाम्रो पनि अलिक गल्ती छ कि जस्तो पनि लाग्छ। यो त अब हाम्रो एकदमै सेन्ट्रल टु हाम्रो टेरिटोरियल आइडेन्टिटी नै भयो नि त, हाम्रो पहिचानकै बारेमा भयो, हाम्रो डिग्निटीको बारेमा भयो। त्यसको लागि चाहिँ अब यो सर्वदलीय संयन्त्रले एउटा मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ टाइपको एउटा कन्सेन्सस डकुमेन्ट लिएर आउनु पर्ने हो जस्तो लाग्छ मलाई। त्यसले चाहिँ के भन्थ्यो भने अब भारत चीन जस्ता देशहरू जहाँको अब 5 एडमिनिस्ट्रेसनले उनीहरू इन्डिपेन्डेन्ट भएदेखि दुई चारवटा 5-6वटा एडमिनिस्ट्रेसन हुन्छ, नेपालको हरेक 3 वर्षमा सरकार फेरिन्छ। उनीहरूलाई पनि के लाग्दछ जस्तो लाग्छ भने अब 2-3 वर्ष थाम्न सक्यो भने त अर्को सरकारले त यसरी इस्यु त रेज नगर्ला भनेर होइन, एउटा अल पार्टी कन्सेन्सस भयो भने चाहिँ ल उनीहरूले पनि कन्सेन्सस गरेर आए र त्यही भएर यसरी नै कुरा मुद्दा उठाउँदै जान्छन् है, हामीले यसरी इग्नोर गर्न चाहिँ हामीले यसलाई प्राथमिकता चाहिँ दिनुपर्छ है भन्ने एउटा सब्सट्यान्टिभ हिसाबको पनि उनीहरूलाई पनि जान्छ सन्देश जस्तो लाग्छ। सो त्यो चाहिँ अलिकति एउटा डोमेस्टिक होमवर्कै गर्नुपर्छ जस्तो पनि लाग्छ। अनि अब जस्तो राम्रो परराष्ट्र नीतिले पनि अब आफ्नो डोमेस्टिक राजनीति नै भताभुङ्ग छ, त्यसलाई चाहिँ कम्पन्सेट गर्न सक्दैन कि त्यो, त्यही भएर हामीले डोमेस्टिक चाहिँ गर्नुपर्ने हो। अनि अर्को चाहिँ मलाई के जस्तो पनि एकदम गर्नुपर्ने जस्तो लाग्छ भने यो चाहिँ हामीले इस्यु चाहिँ उठाछौँ, ट्विटरमा भयो, चुच्चे नक्सा भयो, यो कार्टोग्राफिक वार, ट्विटर वार जे भनिन्छ त्यसमा चाहिँ हामीले गरि नै रहेछौँ होइन। तर हामीले अर्को के गरेका छैनौँ भने 2015मादेखि जब यो यत्रो ठुलो मुद्दा भयो त्यसपछि चाहिँ हामीले ल दार्चुलाका मान्छेलाई के दियौँ त राज्यले होइन, त्यो सीमाको वरिपरि बस्ने मान्छेहरूलाई चाहिँ राज्यले चाहिँ आफ्नो हो भनेर चाहिँ के गर्यो त, के सर्भिस दियो, के कनेक्टिभिटी, के इन्फ्रास्ट्रक्चर लग्यो भनेर होइन, त्यो चाहिँ हामीले खासै गरेका छैनौँ र यसको मुद्दा पनि खासै उठाइएको छैन जस्तो लाग्छ। र त्यो चाहिँ एकदमै मिसिङ लिङ्क हो पनि जस्तो लाग्छ मलाई, किनभने राज्यको अपनत्व, राज्यमा म नेपाली हुँ भन्ने अपनत्व देखाउन चाहिँ त्यसो सरकारले पनि केही सर्भिस दिनु पर्यो, गुड्स दिनु पर्यो होइन। अब यसलाई नै हामीले कन्ट्रास्ट गरेर चीन र भारतमा हेऱ्यौँ भने चाहिँ चीनमा चाहिँ 3 दशकदेखि नै होला, भारतमा चाहिँ लास्ट एक र एक र आधा दशकदेखि चाहिँ यो बोर्डरको इन्फ्रास्ट्रक्चरहरू चाहिँ एकदम इन्फ्रास्ट्रक्चर फाइनेन्सिङ र एकदमै बढाउने र फाइनेन्स गर्नेको बजेट ह्वात्तै बढेको छ कि। अब 2021मा मात्रै 102वटा बोर्डर इन्फ्रास्ट्रक्चरको उद्घाटन भएको रहेछ होइन। 2023मा चाहिँ सेप्टेम्बरसम्म नै 121वटा बोर्डर इन्फ्रास्ट्रक्चर उद्घाटन भएको रहेछ। उनीहरूले चाहिँ यति इन्फ्रास्ट्रक्चर, बोर्डर ल्यान्ड कनेक्टिभिटी होइन, मान्छे सीमाको वरिपरि बस्ने मान्छेलाई सेन्ट्रलसँग कसरी कनेक्ट गर्ने भनेर गरिरहेछौँ, हामीले चाहिँ गरेका छैनौँ कि। अनि स्टेटहुड चाहिँ क्यानट बी क्लेम्ड कि, it has to be built जस्तो लाग्छ मलाई।
हो हो।
त्यसमा चाहिँ हामी अलिक चुकेको जस्तो पनि लाग्छ।
अब यसैमा हेरौँ न, तपाईँले अघि पनि सुरुमा कुरा उठाउनु भयो, प्रधानमन्त्रीको निकट भविष्यमा भिजिट छ, त्यो फेरि चाइना पनि भिजिट हुँदैछ र इन्डिया पनि भिजिट हुँदैछ।
हो हो हो
हामी दुवै भ्रमणमा छौँ, चीन र भारतको भ्रमणको क्रममा छौँ।
हो हो हो।
अनि त्यहीको सम्मुखमा दुवै देशले यो गरेका छन् भनेपछि यसको साङ्केतिक अर्थ चाहिँ के हो त? यो यिनीहरूले के म्यासेज दिन खोजे हो यो?
दुईटा तिनवटा किसिम मेसेजहरू होला। एउटा चाहिँ आफ्नो आर्थिक स्वार्थहरूले गर्दा नेपाललाई भारतको कम्पेरिजनमा अलिकति प्रायोरिटाइज नगरेको जस्तो चाहिँ देखिन्छ चीनले होइन। उहाँहरूलाई डिप्लोमेटिक नोट पठाउँदाखेरि चाहिँ हामीले नोटिस गरेका छौँ भनेर पनि भनेको हो होइन, पहिला भनेको हो, तर अहिले फेरि आएर साइन गर्नु चाहिँ हो प्रायोरिटाइज नगरेको हो। हाम्रो डोमेस्टिक इकोनोमिक, हाम्रो आन्तरिक आर्थिक स्वार्थले चाहिँ अहिले हामीलाई इन्डियासँग चाहिएको छ, इन्डियन मार्केट्स चाहिएको छ र त्यही भएर यो सहमति गरेको जस्तो चाहिँ लाग्छ मलाई। एउटा डिप्रायोरिटाइजेसन अफ नेपाल चाहिँ भएको हो जस्तो लाग्छ। अर्को चाहिँ मलाई के लाग्छ भने साँच्चीकै भन्दाखेरि चाहिँ यो हाम्रो आन्तरिक राजनीति यस्तो अस्थिर छ कि 2-3 महिनामा यो इस्यु हराउँछ भनेर चाहिँ उनीहरू पनि कन्भिन्स्डै छन् जस्तो लाग्छ होइन। अनि अर्को लास्टमा चाहिँ म के पनि भन्छु भने अब हामी जति इन्डियासँग यो कूटनीतिक हिसाबमा र राजनीतिक हिसाबमा रेज गर्न सक्छौँ, हामीले चाइनासँग चाहिँ गरेका छैनौँ है। र हामीले चाइनिज हाम्रो नर्दन बोर्डर उत्तरतिरको हाम्रो सिमानासँग त यति मोनिटरिङ पनि भएको छैन जस्तो लाग्छ कि त्यो चाहिँ त्यो अटो पाइलटमै छ जस्तो लाग्छ कि बोर्डर मोनिटरिङ। इन्डियासँग चाहिँ रेज गर्न सकेका छौँ, चाइनासँग सकेका छैनौँ। तर स्पेसली लिपुलेखमा चाहिँ चाइनासँग पनि रेज गर्न र अडिगतापूर्ण र अग्रसर भएर रेज गर्न जरुरी छ र अन्तर्राष्ट्रिय जगतको लाई चाहिँ जानकारी गराउन छ।
जानकारी गराउन जरुरी छ होइन?
किनभने चाइनाले चाहिँ एउटा प्रेसिडेन्ट सेट गर्छ कि भारतले भनेको मेरो भूमि हो र यसको थ्रु उ गर्छौँ भन्यो भने त चाइनाले त्यो डकुमेन्टमा साइन गर्नु भने त इन्टरनेसनल लिगल प्रेसिडेन्ट सेट गर्नु हो नि त, होइन?
हो हो,
अब भोलि हामी अन्तर्राष्ट्रिय अदालतमा गयौँ भने एउटा प्रेसिडेन्ट उदाहरण त भइसक्यो नि त, अर्को एउटा तेस्रो देशले चाहिँ त्यो मान्यता दिएको
दुईवटा छिमेकी मिलेछ, दुईवटा छिमेकीले मिल्छ भने चाहिँ त तेरो दाबी पुग्दैन भन्ने स्थिति यहाँ पुग्न नि त।
पुग्दैन भन्ने हो, त्यो स्थिति आउन सक्छ। त्यही भएर चीनसँग चाहिँ एकदमै अग्रसर भएर र अडिगतापूर्ण पिरियडिकली रेज गरिराख्नुपर्छ जस्तो लाग्छ।
जस्तो चीनप्रति हामी चाहिँदाभन्दा बढी पोजिटिभ भएको हो कि जस्तो पनि लाग्छ कि। हिजो अस्ति चाहिँ यही काठमाडौँमा हेर्नु न, लिपुलेकको यो सम्झौतापछि चाहिँ गो ब्याक इन्डिया भनेर भारतीय दूतावास अगाडि चाहिँ नारा जुलुस गर्ने पनि समूह देखिरहेको थिएँ। त चाइनालाई कसैले क्वेसन गरिरहेको छैन कि खासमा त चाइना पनि त बराबर हिस्सेदार हो नि यसमा त।
एब्सोल्युटली हो, मलाई पनि त्यो लाग्छ। एउटा चाहिँ अब त्यो चाहिँ हिस्ट्रीले नै गरेको होला, होइन? हाम्रो इन्डियासँगको भएको एकदमै इन्डियाको अब राजनीतिक इन्टरभेन्सनहरू बढी हुने, राजनीतिक चलखेल बढी हुने भएर अब त्यो जनमानसमा एन्टी इन्डिया सेन्टिमेन्ट एकदमै बढी, होइन? अब त्यो भन्दा भन्दै चाइनाले नगरेको चाहिँ होइन। 2007-8तिरदेखि चाहिँ चाइना पनि एकदमै यस्तो चाइनिज एम्बेसडर्सहरू एकदमै लागि पर्ने, मिडिया हाउसमा किन यो छापिस त्यो छापिस भन्नेदेखि लिएर लागेका छौँ, होइन? तर हिस्ट्रीले चाहिँ यस्तो नरेटिभ, यस्तो भाष्य छ कि अब अहिले इन्डियाले गर्ने बित्तिकै सधैँ गल्ती, चाइनाले गर्यो भने चाहिँ गल्ती भए पनि उसले बेनिफिट अफ डाउट जुन भनिन्छ दिने चलन चाहिँ छ।
हो हो,
र त्यसमा चाहिँ एउटा चाइनिज कुटनीतिको सफलता जस्तो पनि म मान्छु कि चाइनिज कुटनीतिको अब राजनीतिज्ञहरूको अब थ्रु डोमेस्टिक भिजिट्स होला, चाइना घुमाउनेदेखि लिएर हुन्छ नि जर्नलिस्टलाई हो, राजनीतिज्ञहरूलाई हो, सबैलाई घुमाउनेदेखि लिएर पोलिटिकल क्यासदेखि लिएर यो धेरै मल्टिफेसेटेड भएको छ कि चाइनाको अप्रोच चाहिँ। पहिला अब 2006सम्म राजासँग मात्रै हामीले गऱ्यौँ र त्यो गल्ती भयो, अहिले हामीसँग अप्सन भएन भने 2007देखि चाहिँ एकदमै सबै अब हाम्रो आर्म्ड फोर्सेसहरूको बिल्डिङ बनाइदिनेदेखि लिएर त्यो एकदमै मल्टिफेसेटेड भएको छ कि अब उसको विरोधमा आउने एकदमै थोरै मान्छे बाँकी छन् जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यसको इम्प्याक्ट पनि सायद होला, तर क्वेसन त फेरि हामीले जायज क्वेसन त जसले पनि जता पनि उठाउनु पर्यो। तपाईँ जेएनयु पनि पढ्नुभयो, दिल्ली युनिभर्सिटी पनि पढ्नुभयो र नेपाल त अब तपाईँले बुझ्नु नि भएको छ, अहिले तपाईँले भन्नुभयो नेपालको सेन्टिमेन्ट यस्तो छ भनेर।
एब्सोल्युटली, हजुर।
यो नेपालीहरूमा खासमा किन यति धेरै एन्टी इन्डियन सेन्टिमेन्ट हुँदो रहेछ, तपाईँ के बुझ्नु? तपाईँले भारतको सहायता सम्बन्धी अध्ययन पनि अलिकति गर्नुभएको छ, तपाईँको त्यहीँ इन्डियनहरूसँग बसेर सङ्गत पनि गर्नुभयो।
हो
खासै यसलाई अलिकति हेरौँ न, यो मलाई चाहिँ अलिक चासोको विषय पनि बनिएको छ कि।
हो, त्यो I think एउटा दुइटा कुरा चाहिँ हो। एउटा चाहिँ अब जस्तो म बर्मामा पनि काम गर्छु र एउटा डिस्टेन्स हुने, एकदमै डिस्टेन्स जति क्लोज भयो त्यति अलिकति डिस्टेन्स ब्रिड्स कन्टेम्प्ट भनिन्छ नि अङ्ग्रेजीमा, हो त्यस्तै अलिक डिस्टेन्स क्लोज हुने बित्तिकै त्यति बढी इन्टरेक्सन हुने बित्तिकै अलिअलि त्यस्तो आउने चाहिँ स्वाभाविकै हो। जस्तै म चाहिँ यहाँ एकदमै एन्टी इन्डिया सेन्टिमेन्ट भएर को स्टडी गरेँ, सबैजनाले एकदमै भारतीय अब सहायता, वैदेशिक सहायतादेखि लिएर सबैमा एकदमै क्रिटिकल हुने, चाइनिजकोमा नहुने। ठ्याक्क म बर्मा गएँ, बर्मामा चाहिँ चाइनिजकोमा एकदमै क्रिटिकल हुने, भारतीयमा पनि अलिअलि हुने होला, बरु जापान पश्चिमामा क्रिटिकल नहुने के। सो जति नजिक भयो जति त्यति राजनीतिक र आर्थिक अब इङ्गेजमेन्ट हुन्छ नि हिस्टोरिकली, त्यो हुने चाहिँ स्वाभाविकै हो जस्तो पनि लाग्छ। अनि त्यो नेपाल इन्डिया मात्रै होइन, अरू अरू देशमा पनि यस्तो डिस्टेन्स जति क्लोज भयो अलिअलि कन्टेम्प्ट चाहिँ आउने जस्तो चाहिँ देखिन्छ।
त्यो के अरे अमेरिका, उत्तर अमेरिकनहरू दक्षिण अमेरिकन र उत्तर अमेरिकाको पानी बराबर भयो जस्तै हो।
तर इन्डिया हो, मेक्सिको अमेरिका होइन, अब अहिले क्यानाडा अमेरिका, सो त्यस्तो चाहिँ देखिन्छ नै।
युरोपमा पनि त्यो देखिन्छ होइन।
युरोपमा पनि होइन त्यस्तै देखिन्छ, फ्रान्स जर्मनी अब त्यत्रो होइन हिस्टोरिकली त्यत्रो वार्सहरू फाइट गरेर आएको, त्यस्तो चाहिँ चाइना जापान भयो।
हो हो, यहीँ त चाइना र जापान वा गरिरहेका हुन्छन् होइन।
अनि अब चाइनाकै कतिवटा बोर्डर डिस्प्युट थियो नि त पहिला त, बिस्तारै बिस्तारै रिजल्भ हुँदै आएको हो, अब त्यस्तो चाहिँ देखिन्छ। तर I think specific to इन्डियाको हेर्ने हो भने चाहिँ I think दशकौँदेखि एकदमै अब इन्डियाले बिकेम, अब नेपालको डेमोक्रेसी नै इन्डियाले चलाउने जस्तो भयो नि त, मान्छेहरूलाई चाहिँ अब डिसइन्फ्रेन्चाइज जस्तो भयो जस्तो लाग्यो कि। अब दिल्ली दरबार भन्ने अब इन्डियाले एकदमै इन्टरभेन्सनिस्ट तरिकाले गर्ने, चाइनिजले चाहिँ अलिक कोभर्टली गर्ने, इन्डियाले चाहिँ अलिक ओपनली गर्ने कि जस्तो भएर पनि जनमानसमा त्यस्तो भएको हो कि जस्तो चाहिँ लाग्छ। एउटा चाहिँ the India's role in Nepali politics चाहिँ हो कि होइन। अनि अर्को चाहिँ अरूहरू चाहिँ एकदमै इस्युजहरू हिस्टोरिकली हामीले चेन्ज गर्न नसकेको इस्यु पनि छ। अब ट्रेड भनौँ होइन, ट्रेडमा अब हाम्रो करेन्सी पेग भएको हुनाले एकदमै हामीलाई डिसएडभान्टेज छ कि हाम्रो करेन्सी त्यति हामीले एक्सपोर्ट गर्ने, हाम्रो एक्सपोर्टलाई डेटरेन्ट भएको छ हाम्रो इन्डियन रुपिससँग पेग गरेर होइन। अब ट्रेडमा हामी डिपेन्ड हुने इन्डियासँग, सो हाम्रो ट्रेड त्यो सबै अक्युमुलेट हुँदै जाँदाखेरि चाहिँ क्युमुलेटिभ इफेक्ट हो जस्तो लाग्छ कि।
त्यो अहिले के त्यो तपाईँले भन्नुहुन्छ मुद्राको जुन हाम्रो ऊ छ नि स्थिर मुद्रा विनिमय दर अहिले भारतसँगको, यो चाहिँ चेन्ज गर्नुपर्छ भन्ने तपाईँको बुझाइ हो?
हो। मलाई चाहिँ के लाग्छ भने अब चेन्ज अहिले नै अब हामीले यति यति कनेक्ट, अब यसले चाहिँ डेटरेन्ट पनि प्रोभाइड गरेको छ होइन, अब इन्डियन मार्केट्सहरूमा कनेक्टिभिटीले सजिलो पनि बनाएको छ, तर हाम्रो एक्सपोर्ट्सहरूलाई पनि यसले अलिक प्राइसियर बनाइदिएको छ कि हामी इन्डियाको 1.6 जति पेग गरेपछि हाम्रो करेन्सीको हामीले एक्सपोर्ट गर्ने त महँगो हुँदै गयो नि त, हाम्रो इन्डियासँग कम्पिटेटिभनेस त भएन नि त, त्यो चाहिँ हो होइन। अब यो त म इकोनोमिस्ट चाहिँ होइन, तर यो डिबेट चाहिँ I think एकदमै राम्ररी छलफल गर्नु छ चाहिँ जस्तो लाग्छ कि।
तर मान्छेहरू कतिपयले त फेरि के भन्छ भने इन्डियासँग हाम्रो स्थिर विनिमय दर छँदैछ, अब उदाउँदो अर्को शक्ति राष्ट्र चीन हो, चीनको मुद्रामा पनि बरु स्थिर विनिमय दरका गरेर समान छिमेकीहरू बिचमा समान दूरी पनि हुन्छ, एउटा सम्बन्ध त्यसरी गरौँ न भन्ने पनि मान्छेहरू काठमाडौँमा आवाज छ फेरि।
हो त्यो एक्ज्याक्टली त्यो त्यसको प्लस पोइन्ट पनि छ कि अब ग्लोबल फाइनेन्सियल क्राइसिसले मलाई लाग्छ खासै इफेक्ट त्यस्तो नेपालमा त्यस्तो डरलाग्दो इफेक्ट नभएको हाम्रो पेग्ड इन्डियन करेन्सी र हाम्रो एक्सेस टु इन्डियन मार्केट्सहरूले पनि होला होइन, इम्पोर्ट्स फ्रम इन्डियन मार्केट्सले पनि होला, त्यसको त्यो पक्ष पनि छ। सो अब त्यसमा चाहिँ अब एक्सपोर्ट हामीले कति गर्छौँ र त्यसमा इफेक्ट के छ भन्ने त्यस्तो पनि होला। तर त्यो हिस्टोरिकली त्यस्तो अरूहरू धेरै issue, military to military ties, pegged करेन्सीहरू धेरै इस्यु क्युमुलेटिभ भएर पनि त्यस्तो भएको जस्तो चाहिँ लाग्छ क्या त। अनि अर्को चाहिँ के हो भने मैले इन्डियाको एड पढ्दा गर्दा वैदेशिक सहायता गर्दाखेरि अब कुनै कुनै सहायता चाहिँ ठुलो ठुलो होइन, अब रोड बनाउने, फ्याक्ट्री बनाउने, त्यसले चाहिँ अब जनमानसलाई पनि इफेक्ट दिने होइन। अर्को चाहिँ इन्डियाले अहिले गर्छ कि छैन, तर मैले रिसर्च गर्दा चाहिँ स्मल ग्रान्ट स्किम भन्ने थियो कि त्यो चाहिँ अब अहिले पनि छ होला, त्यस
छ, अहिले पनि छ। अहिले त अर्थ मन्त्रालयबाट 20 करोडसम्म चाहिँ दिने, पहिला 5 करोड थियो, त्यो बढेर अहिले 20 करोड पुगेको छ।
बिना रेड बुकमा पास गरिकन दिन पाउने 20 करोड भयो होइन। अब हुन त अरूहरूले पनि त्यस्तै, चाइनाले पनि अहिले त्यस्तै गर्न थालेको छ, बोर्डरिङ डिस्ट्रिक्ट्समा भन्ने आएको छ, रेड बुकमा नगइकन जाने, डिरेक्टली इन्डियामा जाने। अब त्यसले चाहिँ कस्तो हो भने इन्डियालाई जो चाहियो, मलाई यो एमपीको ऊ चाहिएको छ भने त्यसको कन्स्टिट्युन्सीमा पैसा हाल्ने जस्तो, एटलिस्ट अब त्यो हो होइन भने तर जनमानसमा पर्सेप्सन चाहिँ छ कि यसले चाहिँ हाम्रो डेमोक्रेटिक जुन ऊ हुन्छ नि, मलाई आफ्नो नेताले यो यो दियो र मैले त्यस्तै उसलाई भोट दिएँ भन्ने त्यो स्टेट सोसाइटी कन्ट्र्याक्ट नै भायोलेट गरेको जस्तो देखिने भएर पनि त्यसमा पनि अलि नकारात्मक प्रभाव देखेको जस्तो लाग्छ होइन। अब क्युमुलेटिभ
भारतले खासमा तपाईँ भारतको सहायता सम्बन्धी पढ्नु पनि भयो, यसमा अलिकति छिरौँ थोरै एउटा प्रश्नबाट यसलाई उ गरौँला नि त।
हजुर
कस्तो कस्तो सहायता तपाईँले अलि अलि विस्तृतमा व्याख्या गर्नु त, सानो एउटा त तपाईँ ठुलो प्रोजेक्टहरूको कुरा गर्नुभयो, कतिपय प्रोजेक्टहरू चाहिँ रणनीतिक मुभका प्रोजेक्टहरू पनि जस्तो देखिन्छ, उसले टेन्डर लिने अनि त्यसपछि नबनाउने अथवा समय लामो लगाइदिने वा रणनैतिक स्वार्थसहितको कुनै प्रोजेक्टहरू उसले आफ्नो हात पार्नका लागि प्रयास गर्ने, खास गरी हाइड्रोहरूमा बढी त्यस्तो देखिन्छ होइन। कतिपय सडकहरूमै इन्डियनहरूको सडक, नेपालमा बन्ने सडकहरूमा चाहिँ इन्डियनहरूको चासो हुन्छ भन्छन्, जस्तो धेरैले उदाहरण दिन्छन् नि बिपी हाइवे, यो बिपी बनेपा बर्दिवासको इन्डियनहरूले नि खास त ठुलो बनाउन दिँदैनथे भनेर पनि काठमाडौँमा चर्चा गरिन्छ।
हो सडक हो हो
भनेको यो सबै एउटा र्युमर पनि होलान्, कतिपय कुरा यथार्थ पनि होलान्।
हो हो हो।
खास तपाईँले पढेको त्यो वैदेशिक सहायता जुन भारतको सहायता सम्बन्धीको कुरा थियो, यसले के के व्याख्या गर्छ, कसरी बताउँछ यसलाई?
सो इन्डियाको चाहिँ अब डिफ्रेन्ट स्किम्सहरू छन् होइन, डेभलपमेन्ट असिस्टेन्स यो वैदेशिक सहायतामा डिफ्रेन्ट स्किम्सहरू छ। एउटा अघि हामीले सानो स्किमहरूको कुरा गऱ्यौँ, एउटा चाहिँ अब रोड्स हाइड्रो पावर भने त्यो चाहिँ ठुलो स्केलको इन्भेस्टमेन्ट चाहिने र त्यसमा चाहिँ अब नेपालको पहिला चाहिँ 50-60मा कपासिटी पनि नभएको बेलामा चाहिँ नेबरिङ स्टेट्सहरूले आएर गर्ने भनेर त्यसरी हाम्रो वैदेशिक सहायता नै हाम्रो कुटनीतिमा एकदमै ठुलो भूमिका डिप्लोमेटिक रिलेसन्समा थियो र भारतले पनि त्यसै गरेको हो। र भारत मात्रै रणनीतिक भएको, अरू रणनीतिक नभएको चाहिँ भन्न मिल्दैन होइन। सबैलाई अलिअलि रणनीतिक होला, अलिअलि चाहिँ अब एड भनेर गुडविल जस्तो पनि हो। So it's a mix of goodwill अनि it's a mix of strategic interest for India होइन
होइन, सहायता भनेकै आफैमा फेरि रणनैतिक हुन्छ, त्यसमा हामीले बुझ्नु पऱ्यो।
हो। तर त्यसमा चाहिँ हाम्रो पनि अलि गल्ती चाहिँ छ जस्तो लाग्छ कि हामीले पनि भन्नु सक्नुपर्ने हो नि त। अब इन्डियाले एम्बुलेन्स कसरी दिन्छ त, कस कसको हरेक रिपब्लिक डेमा एम्बुलेन्स बाँड्छ होइन, कस्तो कस्तो कन्स्टिट्युन्सीमा यो एम्बुलेन्स गइरहेछ, त्यो कन्स्टिट्युन्सीमा निड भएर गएको हो कि इन्डियाले एमपी चिनेर गएको हो होइन। यसको ठुलो अब इभ्यालुएसन खै त होइन? त्यसरी अनि होइन, हामीलाई यसमा चाहिँ जस्तै इन्डियाले भुटानलाई दिँदाखेरि, डेभलपमेन्ट असिस्टेन्स दिँदाखेरि चाहिँ भुटानले प्रायोरिटी सेक्टर तय गर्छ र इन्डियाले ल यो प्रायोरिटी सेक्टरको लिस्टमा हामी यसमा पैसा हाल्छौँ भनेर गर्छ कि। सो हामीले चाहिँ त्यो प्रायोरिटी लिस्ट कि एकदमै लामो हुने विस लिस्ट, कि चाहिँ एकदमै फार फेच त्यो हुँदै नसक्ने हुने, कि चाहिँ अनरियलिस्टिक हुने, होइन? अनि त्यसरी चाहिँ हामीले हाम्रो नेगोसिएटिङ पावर पनि नभएको हो कि जस्तो चाहिँ लाग्छ कि।
त्यो त देखियो, त्यो इन्डियामा मात्रै होइन चाइनामा पनि देखियो। बिआरआई परियोजना हामी काम अगाडि बढाउने भन्यौँ, तर त्यसका परियोजना के के गर्ने भन्ने चाहिँ हामीले त्यो लिस्ट पनि बनाउन सकेका छैनौँ।
हो
चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आएको बेलामा कति 56 अर्ब रुपियाँ नेपाललाई अनुदान दिने भनेर घोषणा गरेका थिए।
हो हो हो
त्यो चाहिँ के के कुन कुन परियोजनामा लिने भन्ने नेपालले अहिलेसम्म परियोजना फिक्स गर्न नसक्दाखेरि त्यो पैसा आउन सकेको छैन भनिन्छ होइन। त्यो चाहिँ हाम्रो आफ्नो आन्तरिक समीक्षाको विषय भयो।
हो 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 हो।
अब म अर्को कुरामा जान्छु क्या, प्रधानमन्त्रीको यो भिजिट जुन दुवै देशमा अहिले भिजिट हुँदैछ, यसमा अब उहाँले प्राथमिकता दिनुपर्ने कुरा के हो त? कसरी यो विषयलाई उहाँका एजेन्डा के हुनुपर्छ त? चीनसँगको एउटा, इन्डियासँगको अर्को, तपाईँले यसलाई
एउटा चाहिँ हाम्रो अब यो रिअसर्टिङ डिप्लोमेटिक नोट पठाएको छु भनेर कम्प्लिट त्यो ऱ्याप चाहिँ गर्नु हुँदैन, यसलाई फेरि बताउनुपर्छ जस्तो लाग्छ। यसलाई चाहिँ हाम्रो पर्सिस्टेन्स, हाम्रो अडिगता यो इस्युमा चाहिँ देखिन्छ, होइन? यो सिजनल्ली सधैँ रेज गर्ने ऊ गर्ने भन्दा पनि यस्तो पर्सिस्टेन्टली यही अब इमिडिएट इस्युबाट सुरु गरेर यो चाहिँ इस्यु छ, हामी चाहिँ डिप्लोमेटिक सोल्युसनमा ओपन छौँ, तर हाम्रो डिप्लोमेटिक नोटहरूमा पनि आन्सर नआएको परिस्थितिमा चाहिँ what options can we discuss भनेर चाहिँ एउटा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। वेदर त्यो डिस्कस भए पनि नभए पनि हामीले आफ्नै अग्रसर भएर राख्नुपर्छ जस्तो लाग्छ, होइन? अनि अर्को चाहिँ अब एड इन्भेस्टमेन्टहरूको चाहिँ एउटा अब अहिले नेपालमा इन्भेस्टमेन्ट एडको एकदमै ट्रम्प सरकारपछि एडहरू बन्द हुँदै गएको, इन्भेस्टमेन्ट्सहरूको अब इन्स्टेबल, अब कस्तो इन्भेस्टमेन्ट आउँदैछ थाहा नभएको उसमा चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट्सहरूको पनि एकदमै गर्नुपर्छ जस्तो लाग्छ प्राथमिकता, होइन?
हो।
सेक्टरल इन्भेस्टमेन्ट्स हामीले भएको कति भएको छ, के भएको छ, किन अगाडि बढेनन्, त्यो सबै चाहिँ होमवर्क गरेर चाहिँ इन्भेस्टमेन्टमा र ट्रेडमा पनि एकदमै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। अनि अरूको चाहिँ यो एड इन्भेस्टमेन्ट भनेपछि अनि दुइटैसँग लिङ्क गर्ने चाहिँ एउटा इन्फ्रास्ट्रक्चरमा पनि हामीले कति इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ, त्यसलाई चाहिँ लजिकल कन्क्लुजनमा चाहिँ लाँदैनौँ। सो एउटा इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चर वाइजको चाहिँ एउटा एकदमै महत्त्वपूर्ण रोल चाहिँ दिनुपर्छ यसमा चाहिँ जस्तो लाग्छ कि सिक्योरिटीमै मात्रै क्लोज नगरेर, इकोनोमिक्स बाउन्ड्री डिस्प्युटमा मात्रै सीमित नरहेर ट्रेड, इन्भेस्टमेन्ट्स अनि the next अब इन्डियन एड कस्तो हुने त, होइन? अब अमेरिकन एड एकदमै घटेको, युके जस्ता अरू युरोपियन एड घटेको उसमा चाहिँ भारतीय एडले चाहिँ कुन कुन सेक्टर्समा कन्ट्रिब्युट गर्न सक्छ त, कस्तोमा गर्नुपर्ने भनेर चाहिँ एउटा ओपन डिस्कसन गर्न चाहिँ जस्तो छ जस्तो लाग्छ।
भनेको हामीले आफ्नो प्राथमिकता छुट्याएर तिमीहरूले यो योमा सहायता चाहिँ गर अथवा यो गर भन्न पनि सक्नु पर्यो अब चाहिँ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
अनि अर्को कुरा चाहिँ के छ भने 2072 यता मात्रै हामीले भारतलाई 8वटा कूटनीतिक नोट पठाइसकेका रहेछौँ क्या, चुच्चे नक्सा बनाउनेदेखि लिएर लिपुलेकसँग त दोस्रो तेस्रो भइसक्यो, यहीसँग जोडिएको पेरिफेरीमा छन् क्या यी सबै, वास्तवमा 8वटै, ती कुनैको पनि उसले जवाफ दिएको छैन र नोटिस गरे पनि भनेको छैन।
हो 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 इस्युजहरू हो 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 हो।
यसको अर्थ के हो?
यसको अर्थ चाहिँ I think डिप्रायोरिटाइजेसन चाहिँ हो कि हाम्रो कूटनीतिक डिप्लोमेटिक नोट भनेको त एकदमै लिगल स्याङ्क्टिटी भएको डकुमेन्ट हो नि त, त्यसमा आन्सर नआउनु भनेपछि त ल पहिलाकै विड अल्सो लाइक पहिलाको डिप्लोमेटिक नोटमा पनि हामी टच गर्न चाहन्छौँ भनेर एउटा पर्सिस्टेन्टली हामीले रेज गर्नु चाहिँ पर्छ जस्तो लाग्छ कि एउटा नोट सिद्धियो अब अर्को इस्युमा जाऊँ होइन कि पहिलाको इस्युलाई पनि यसरी एड्रेस गरौँ र अहिलेको चाहिँ यो हो है भनेर पर्सिस्टेन्टली बिल्ड, लजिकल्ली बिल्ड गर्न जानुपर्छ जस्तो चाहिँ लाग्छ कि। तर यसले चाहिँ के पनि भनेको भने एउटा चाहिँ India does not want to engage in this, होइन? अब यसमा इङ्गेज रिस्पोन्ड गरेपछि त इङ्गेज गर्नु पर्यो, त्यसको लागि एउटा कमिटी बनाउनु पर्यो होला, के गर्नु पर्यो होला। So India does not want to engage in this कि त्यो नेपालको चाहिँ प्राथमिकता हो, इन्डियाको चाहिँ होइन भने जस्तो देखियो। तर इन्डियाको पनि प्राथमिकता बनाइदिनु पर्छ भनेर चाहिँ हामी चाहिँ अलि अग्रसर भएरै लाग्नुपर्छ जस्तो।
भनेको इन्डियाको प्राथमिकता किन नभएको त? इन्डिया त त्यसै पनि सीमा विवाद छ भन्ने इन्डियाले स्वीकारेको छ, नेपालसँगको सीमा विवाद छ भन्ने स्वीकार छ र इपिजीमा पनि त्यो कुरा उल्लेख नै थियो।
हो हो
इपिजीको त उसैको इनिसिएसनमा पनि बनेको हो त्यो कमिटी, जसले बनाएको प्रतिवेदन उसले बुझ्न पनि मानेको छैन, आजसम्म मानेको छैन।
हो हो लिएन। हो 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 हो।
र छिमेकसँगको सम्बन्ध सुधारेर शक्ति राष्ट्र बनिन्छ भन्ने त होइन होला नि त।
तर यो
एउटा ठुलो देशले त अलिक ठुलो छाती बनाउनु पर्ने, यो किन गर्दो रहेनछ?
हो, त्यो चाहिँ I think periodically इन्डियामा पनि त्यस्तो अब गुजराल डक्ट्रिन भनेर आयो होइन, जहाँ इन्डियाले चाहिँ युनिल्याट्रली कन्सेसन दिने, साना दक्षिण एसियाली राष्ट्रहरूलाई चाहिँ कन्सेसन दिने भनेर डक्ट्रिनै बनाइयो, तर त्यसलाई चाहिँ पर्सिस्टेन्टली फलो गरिएन कि। सो इन्डियाकै कुटनीतिक कम्युनिटीमा पनि यस्तो छ कि अब हामी ठुलो देश हो भने त अलिकति दिन सक्ने देश हो भने त हामीले कन्सेसन दिनु पर्यो, अलिकति दिनु पर्यो भन्ने चाहिँ छ। तर इन्डियाको चाहिँ सिफ्ट भएको छ। अब एउटा डक्ट्रिन आउँछ, ल गरेको जस्तो देखिन्छ, फेरि अब एउटा इन्डिया पाकिस्तानको केही भयो भने पुरा रिजनलाई होस्टेज बनाएर त्यो नगरिदिने पनि देखिएको छ होइन। तर अब अहिले हेर्दाखेरि चाहिँ इन्डियाको पनि पुरा रिजनमा रिलेसन्स हेऱ्यो भने अब भुटान बाहेक पहिला बङ्गलादेश र भुटान भनिन्थ्यो, शेख हसिनाको गभर्मेन्ट अब कोल्याप्स भएपछि चाहिँ अब एउटा पनि छिमेकी मुलुक छैन जसको एकदमै राम्रो सम्बन्ध भएको भारतसँग होइन। सो यो समयलाई चाहिँ हामीले अलिकति क्यापिटलाइज गर्नुपर्छ जस्तो लाग्छ कि। क्यापिटलाइज गर्नुपर्छ भन्नाले कसरी भने we are ready to have a diplomatic dialogue होइन, we are ready to have a comprehensive diplomatic dialogue.
त्यो हामीसँग प्लेटफर्म किन छ भने हामी सार्कको अध्यक्ष हो अहिलेसम्म, जो भलै त्यसको अध्यक्ष शिखर सम्मेलन हुन सकेको छैन, तर हामी अध्यक्षता हो, हामीले इनिसिएसन लिन पर्ने ठाउँ चाहिँ छ।
हो हो हो
जस्तो अब पाकिस्तानसँग सम्बन्ध बिग्रिएको छ, बङ्गलादेशसँग बिग्रिएको छ, अफगानिस्तानसँग बिग्रिएको छ, म्यानमारसँग बिग्रिएको छ, श्रीलङ्कासँग बिग्रिएको छ, नेपालसँगै बिग्रिएको छ भनेपछि साउथ एसियामा उसको मित्र आजका दिनमा सन्दर्भ सम्बन्ध चाहिँ एकदम राम्रो भएको गुडविल रिलेसनसिप त कसैसँग पनि छैन, मालदिपसँग पनि छैन उसको होइन।
हो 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 हो
भनेपछि त्यो बेलामा हामीले इनिसिएसन लिन सक्छौँ भन्ने तपाईँको रणनैतिक मुभ हाम्रो यति बेला हुनसक्छ, त्यो प्राथमिकतामा राख्न सकियो भने भन्ने हो।
हो हो प्राथमिकतामा राख्न सक्यो र इनिसिएटिभ पनि लिन सक्यो तपाईँले भने जस्तै। अनि यो सार्ककै मिडियममा नभएर अब इन्डियाले चाहिँ एकदमै सार्कलाई डिप्रायोरिटाइज गरेर गरेको छ होइन। अब सार्क मिटिङ अटेन्ड नगर्नेदेखि लिएर नोमिनी नपठाउनेदेखि लिएर त्यस्तो भएको छ। तर अब बाइलेट्रली पनि हामीले इनिसिएटिभ लिन चाहिँ सकिन्छ जस्तो लाग्छ कि।
त्यो सार्कलाई यसले किन नरुचाएको रहेछ? सार्क पाकिस्तानको कारणले सार्कलाई नरुचाएको भन्ने काठमाडौँमा हामी चर्चा गर्छौँ, तर पाकिस्तान नै भएको एससिओ साङ्घाई कोअपरेसनमा चाहिँ ऊ फेरि भाग लिन गइरहेको छ नि त।
तर हो
यो भनेको सार्कलाई मात्रै नरुचाएको जस्तो देखियो क्या, पाकिस्तानलाई भन्दा बढी।
सो तर यसलाई चाहिँ अब सार्कको इन्सेप्सन फेजमै जाँदाखेरि पनि इन्डियामा चाहिँ एउटा यस्तो पनि पोइन्ट अफ भ्यू थियो, इन्डियामा एकदमै क्रेडिबल पोइन्ट अफ भ्यू के थियो भने यो सार्कले चाहिँ यो सानो सानो देशले चाहिँ ग्याङ अप गर्ने, इन्डियाको अगेन्स्ट ग्याङ अप गर्ने प्लेटफर्म मात्रै बनाउला कि भन्ने पनि एउटा थियो कि। अनि अब यो टेररिजमहरूको इस्युलाई चाहिँ प्रिटेक्स्ट बनायो। दुईवटा कुरा चाहिँ हो, एउटा चाहिँ सार्कले इन्डिया अब 79% अफ सार्कको, 71% होला सार्कको भूमि, 79% अफ पपुलेसन भएको हुनाले सानो देशहरूले चाहिँ इन्डियाले अझै गरोस् जस्तो चाहिँ लाग्छ होइन। सानो देशकोहरू चाहना चाहिँ इन्डियाले अझै बढी गरिदियो सार्क नेसनलाई होइन, because हाम्रो इकोनोमिक ग्रोथ त इन्डियासँग टाई भएको छ नि त। झन् इन्डिया उदय हुँदै जाँदा त झन् हाम्रो एक्सेस टु मार्केट्स, अब दुनियाँले इन्डियन मार्केट हेरिरहेछ, हामीले त हेरेको छैनौँ होइन। अब SAARC one of the least integrated regions हो कि होइन। अब त्यसलाई चाहिँ अब इन्डियाले गरिदियोस् जस्तो लाग्छ, तर इन्डियाले चाहिँ अरू अल्टरनेटिभ बाइलेटरल, अरू अल्टरनेटिभ प्लेटफर्म खोजिसक्यो कि बिमस्टेक होस् या बाइलेटरल अदर फिनोमिनन होस्, त्यो अरूहरूमै गर्न खोजेको छ। Because इन्डियालाई हटाएर हेर्दा पनि सार्कले खासै केही गरेको जस्तो त छैन नि त। So what does India have to gain भन्ने क्वेसन पनि छ कि। सो उसले चाहिँ अरू अरू प्लेटफर्ममा इन्भेस्ट गरिसकेको छ कि।
अनि फेरि उसको अरू फैलिँदो प्रयासमा पनि त्यति धेरै सफलता देखिँदैन। ब्रिक्स मानव उसले फैलिन खोजेको ब्रिक्समा छ, ब्रिक्समा चीन र रुस हाबी छन् हेर्नुहोस्, त्यहाँ इन्डिया त्यति हाबी हुन सकिरहेको छैन।
हो हो हो
बिमस्टेक सार्कको विकल्पमा बिमस्टेक ल्याउन खोजेको, बिमस्टेकमा पनि खास धेरै प्रभाव उसको त अहिले नै सुस्त भइसक्यो, उसले एक्टिभ त बनाउन खोजेको देखिन्थ्यो तर त्यो पनि देखिँदैन।
छैन। हो हो हो
भनेको त्यति धेरै उसको पनि ठुलो प्रयास चाहिँ सफल भएको त देखिँदैन।
सर यो
तर मेरो भनाइ चाहिँ अब मेरो कुरा चाहिँ कहाँनिर आयो भने यो सबै सम्बन्ध बिग्रिएको छ, इन्डियाको सम्बन्ध बिग्रिएको छ, नेपालसँग अलिक सम्बन्ध सुधार्न प्रयास छ।
हो हो हो
प्रधानमन्त्रीलाई चाहिँ एक वर्षपछि भारत भ्रमण बोलाएर सम्बन्ध सुधार्न प्रयास गरेको छ भन्दा लिपुलेक प्रकरण आयो, भिजिटको ठ्याक्कै अगाडि आइदिँदाखेरि अब सम्बन्ध त्यति धेरै सुमधुर हुने जस्तो पनि देखिँदैन।
हो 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 हो
अनि अर्को कुरा ट्रम्प प्रशासनले इन्डियामाथि कर लगाउने बित्तिकै के गर्यो भने उता पाकिस्तानसँग चाहिँ फेरि अमेरिकाले सम्बन्ध सुधार गर्न खोजे जस्तो देखिन्छ होइन।
हो हो हो
भनेको यो बदलिँदो साउथ एसियाको बदलिँदो चित्र चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
तर यो साउथ एसियाको बदलिँदो चित्र मात्रै होइन, यो ग्लोबली बदलिँदो चित्र पनि हो कि। अब चार्ल्स कुप्चान भन्ने एउटा पोलिटिकल साइन्टिस्ट एउटा किताब लेख्नु भएको छ, नो वान्स वर्ल्ड भनेर के। अब 1990sदेखि चाहिँ हामीले यो अमेरिकन हेजिमनीको संसार देखेका थियौँ भने अब चाहिँ कसैको पनि हुँदैन यो संसार के। यो चाहिँ डिफ्रेन्ट रिजन्समा डिफ्रेन्ट डिफ्रेन्ट भूभागमा डिफ्रेन्ट रिजनल पावर्सहरू आउँछन्। अब मध्य उसमा साउदी अरेबिया, कटार होला, यतापट्टि टर्की होला, उतापट्टि नाइजेरिया होला, अफ्रिकामा साउथ अफ्रिका होला, होइन। सो त्यो कुनै पनि, अनि जुन अब लिबरल भिजनले यो रुल बेस्ड इन्टरनेसनल अर्डर जुन थियो नि 1990s पछि, त्यस्तो चाहिँ अब हुँदैन। अब चाहिँ different versions of what constitutes stability, what constitutes sovereignty भनेर अब चाहिँ अबको दुनियाँ चाहिँ नो वान्स वर्ल्ड भनेर भन्नुभएको छ कि। त्यो नो वान्स वर्ल्डमा चाहिँ एकदमै सिफ्टिङ अलायन्सहरू हुन्छ अरे कि, एकदमै विषयवस्तुमा केन्द्रित भएर हुने गठबन्धनहरू कि, त्यसले चाहिँ स्वार्थ केन्द्रित, त्यो आर्थिक स्वार्थ होस्, राजनीतिक स्वार्थ होस्, होइन, रणनीतिक स्वार्थ होस्, अब त्यसमा चाहिँ इन्डियाले राम्ररी नै हेजिङ जुन भनिन्छ त्यो गरेको जस्तो देखिन्छ।
भनेको स्वार्थ केन्द्रित गठबन्धन, केन्द्रित गठबन्धन।
ऊ क्वाडमा पनि छ, क्वाड्रिलेटरल डायलगमा पनि छ अमेरिका, अस्ट्रेलिया, जापानसँग, ऊ ब्रिक्समा पनि छ चाइनासँग, जुन क्वाड चाहिँ अब चाइनाको काउन्टर गर्ने भनिएकोमा पनि छ, होइन, ऊ सार्कमा छ, बिमस्टेकमा छ। सो उसले चाहिँ सबै यो बदलिँदो परिस्थितिमा चाहिँ सबैमा एटलिस्ट खुट्टा चाहिँ हालेको छ कि कुनै अगाडि बढेन भने अर्को चाहिँ छ है भन्ने चाहिँ छ कि। अब त्यसले चाहिँ अब नेपाललाई पनि, अब हामी सानो देश जुन भन्छौँ त्यस्तो जोग्राफिकली अब युरोपेली देशहरूलाई हेर्दाखेरि सानो जस्तो चाहिँ मलाई लाग्दैन, तर दुईवटा ठुलो देशमा भएको सानो जस्तोले चाहिँ यसले हामीले चाहिँ के उ लिने त, हामीले कसरी लिडरसिप लिने त, यो बदलिँदो विश्व व्यवस्थामा चाहिँ हाम्रो रोल के त, यो यस्तो बदलिँदो अलायन्स गठबन्धनमा हामीले कसरी आफ्नो खुट्टा कहाँ हाल्ने त।
दुईटा हाम्रो भिजिबिलिटी कहाँनिर हुने त, कसरी हुने त?
एक्ज्याक्टली। सो त्यसमा चाहिँ अब अरूहरू देशहरूले के गरेको छन् भने चाहिँ एकदमै इस्यु केन्द्रित लिडरसिप के देखाएको जस्तो लाग्छ। अब युरोपेली देशहरू नै हेर्ने भने स्क्यान्डिनेभियाको 1990sदेखि र क्यानाडा पनि हेर्ने, अब अमेरिकाको छायामा परेर बसेको क्यानाडालाई हेर्ने भने चाहिँ तिनीहरूलाई मिडल पावर्स भनिन्थ्यो र तिनीहरूले चाहिँ के गर्यो भने issue based leadership in global governance, होइन, अन्तर्राष्ट्रिय हाम्रो विश्व व्यवस्था युएनहरू जस्तो फोरममा चाहिँ एकदमै स्पेसिफिक इस्युमा लिडरसिप लिए। क्यानाडाले चाहिँ ल्यान्ड माइन्सहरूको ब्यान गर्नमा उसले अग्रसरता देखाएर दुनियाँको धेरै देशहरूले त्यो ब्यान गरे, युज अफ ल्यान्ड माइन्स, होइन। त्यसमा अब क्यानाडा लिडर भयो। पिस किपिङमा 1990sमा लिडर थियो, होइन। अनि अब नर्वेजियन कन्ट्रिजहरू पिस, ह्युमन सिक्योरिटी भयो, जापानले ह्युमन सिक्योरिटी भनेर अग्रसरता गर्यो। सो एकदमै इस्यु केन्द्रित लिडरसिप पनि देखाए। र यो साना देशहरूको एउटा के छ भने चाहिँ उनीहरूले चाहिँ आफ्नो फेथ रुल्स, यो रुल्स बेस्ड इन्टरनेसनल अर्डरमा चाहिँ राखेका छन् कि फेथ हुन्छ नि। अब भन्नेले चाहिँ के भनिन्छ भने अब यो इन्टरनेसनल अर्डर अहिलेको विश्व व्यवस्था भनेको चाहिँ दुईवटा पोइन्ट अफ भ्यू छ। यसले चाहिँ ठुलै देशहरूको स्वार्थ निमित्त त बनेको हो नि, अमेरिका WTO भन्ने पनि छ। अनि अहिलेको यसो हेर्दाखेरि इजरायल र गाजा, इजरायल गाजामा वार, युक्रेन हेर्दा त्यस्तो हो कि जस्तो पनि लाग्छ, होइन। तर अर्को साइडबाट हेर्ने हो भने चाहिँ सानो देशहरूले पनि अन्तर्राष्ट्रिय न्यायिक इन्स्ट्रुमेन्ट्सहरू चाहिँ प्रयोग गरेर जितेका पनि छन् के। फिलिपिन्सले साउथ चाइना सी डिस्प्युट अन्तर्राष्ट्रिय अदालतमा लग्यो र अन्तर्राष्ट्रिय अदालतले चाहिँ फिलिपिन्सको म्यारिटाइम राइट्स चाहिँ हो है, म्यारिटाइम राइट्स साउथ चाइना सीमा चाहिँ छ है भनेर ऊ पनि गर्यो कि अपहोल्ड गरिदियो, होइन। सो साना देशहरूले पनि त्यो न्यायिक प्रावधान, अहिलेको विश्व व्यवस्थाको न्यायिक प्रावधान युज गरेर ऊ गरेको सफल भएको पनि देखिन्छ जस्तो लाग्छ।
जस्तो नेपालले चाहिँ के गर्ने त, नेपालसँग के छ त सफ्ट पावर, नेपालको सफ्ट पावर के हो त?
अब हामीले अब भन्ने गरेका सफ्ट पावर चाहिँ अब नेचुरल ब्युटी भनिन्थ्यो। अब यसो भ्यू टावर चाहिँ भ्यू टावर चाहिँ हेर्दा अलिक गएको जस्तो पनि देखिन्छ। नेचुरल ब्युटी अनि टुरिज्म जस्तो थियो पहिला सफ्ट पावर। अब ग्लोबली हेर्दा पिस किपिङै हो जस्तो पनि लाग्छ, होइन। एउटा चाहिँ हामीले जुन युएनमा शान्ति ऊ गर्न पठाउँछौँ, पिस किपर्सहरू पठाउँछौँ, नेपाल आर्मी पुलिस दुवैले पठाउँछौँ। अहिले हामीले एकदमै धेरै महिला पठाउनेमा पनि नाम ऊ गर्न थालेका छौँ।
हामी पहिलो नै हो जस्तो लाग्छ अहिले त बङ्गलादेशपछि।
बङ्गलादेश पाकिस्तानहरूले पनि अल फिमेल ऊ चाहिँ पठाछन्, होइन, तर युनिट्सहरू पठाएका छन्, तर नेपालले पनि पठाएको छ। र यो हेर्दाखेरि चाहिँ दक्षिण एसियाका मुलुकहरू नै अग्रसर छन् कि पिस किपिङमा। तर त्यही अनुसार हामीले लिडरसिप चाहिँ लिन सकेका छैनौँ कि। जस्तै अब पिस किपिङ यस्तो चेन्ज हुँदैछ, होइन, अब 2014देखि एउटा पनि म्यान्डेट आएको छैन, पिस किपिङ ग्रिन लाइट भएको छैन एउटा, होइन। र भएका पिस किपिङहरूको पनि अलि धेरैको जस्तै हेटीहरूको चाहिँ म्यान्डेट पनि सङ्कीर्ण हुँदै आएको छ कि भएकै पिस किपर्स भएकोमा पनि।
र अब डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोहरूको हेर्ने हो भने त उनीहरूले त रिक्वेस्ट टु एक्जिट पनि भनेका छन् कि हाम्रो देशलाई चाहिँ पिस किपिङ चाहिएन भनेर। अब यस्तो पिस किपिङै बदलिँदो परिस्थितिमा चाहिँ नेपालले कसरी हाम्रो यो पिस किपिङको डायलगलाई चाहिँ युएन लेभलमा कसरी अग्रसर गर्न सकिन्छ भनेर चाहिँ त्यस्तो इनिसिएट गर्न सक्छ जस्तो लाग्छ, तर गरेको छैन जस्तो पनि लाग्छ।
तपाईँले भनेको इस्यु बेस गर्ने हो भने चाहिँ नेपालले क्लाइमेट चेन्जमा पनि त गर्न सक्छ।
एब्सोल्युटली, क्लाइमेट चेन्ज हामी इम्प्याक्ट भएको पनि छौँ। जस्तै आइल्यान्ड नेसन्सहरूले जसरी ग्रुप गरेर गएको छन्, हामीले अब माउन्टेन्सहरूमा चाहिँ क्लाइमेट चेन्जले कसरी डेट्रिमेन्टल इम्प्याक्ट परेको छ होइन, अब त्यसले चाहिँ हाम्रो रिभर सिस्टम्सहरूलाई कसरी गरेको छ र रिभर सिस्टम्सको थ्रु चाहिँ अब हाम्रो रिजनलाई नै कसरी इम्प्याक्ट भएको छ पनि छ होइन, त्यो लाग्छ। अब हाम्रो एउटा शान्ति प्रक्रिया म आफै काम गर्ने भएको भएर पनि त्यस्तो लाग्यो होला। र हाम्रो शान्ति प्रक्रियाको उदाहरण लिएर पनि धेरैले सोध्ने गर्छन्, त्यसमा पनि अलि लिडरसिप लिन, बेसिकली पिस एन्ड जस्टिस एजेन्डामा पनि हामीले गरेका र हामीले नगर्न सकेका दुवैलाई चाहिँ उदाहरणले दिन सकिन्छ।
जस्तो संसारमा नेपालको तपाईँ आफै पिस किपिङ यो शान्ति चाहिँ उसको चाहिँ जे पनि शान्ति प्रक्रियाका अभ्यासहरू जति छन् त्यसमा तपाईँले अध्ययन पनि गर्नुभएको छ, त्यसमा काम गरिरहनु भएको छ। नेपालको उसलाई चाहिँ यो शान्ति प्रक्रियालाई चाहिँ संसारले कसरी हेर्दो रहेछ, कुन कुन प्रोसेसमा हेर्छ, कस्तो मनोविज्ञानले हेर्दो रहेछ?
सो नेपालमा चाहिँ रिलेटिभली सक्सेस भनिन्छ होइन। अब त्यसमा चाहिँ अब 100% सक्सेस र 100% फेलियर कुनै शान्ति प्रक्रियामा हुँदैन होइन।
हुँदैन।
तर नेपाल पछि भएका शान्ति प्रक्रिया चाहिँ सबै धेरै एकदम उल्झिएका, सक्सेस नभएका जस्तो देखिन्छन्। त्यही भएर नेपाललाई चाहिँ रिलेटिभ सक्सेस भनिन्छ। स्पेसली हामीले चाहिँ फेडरलिजम अडप्ट गर्ने र हाम्रो यो security management of arms and armies जुन अग्रिमेन्ट भयो र माओवादीका रेबल्सलाई हामीले रेबल ग्रुप माओवादी फाइटर्सहरूलाई चाहिँ आफ्नो आर्मीमा इन्टिग्रेट गऱ्यौँ र त्यो आर्मीहरू कोही त अब अरूहरू देशमा पिस किपर्स भएरै जानुभएको उदाहरण पनि छ। त्यो दुईवटा एरियामा चाहिँ सक्सेस हो नेपाल होइन। एकदमै सेन्ट्रलाइज्ड स्टेटबाट एकदमै फेडरल होइन, एक्कासी फेडरल, अब our glass federalism भनिन्छ, तर फेडरलमा ट्रान्जिसन भएको सर्ट स्प्यान अफ टाइममा चाहिँ सक्सेस हो। अब तर ट्रान्जिसनल जस्टिसहरूमा चाहिँ हामी फेलियर हो है। अब द्वन्द्व पीडितहरूलाई चाहिँ यो नेपालको सक्सेस भएर पनि म्याक्रो लेभल सक्सेसले चाहिँ उनीहरूलाई खासै केही गरेको चाहिँ छैन। सो मिक्स भन्छु, तर रिलेटिभली हामीभन्दा हामी जति पनि अरूहरूले गर्न नसकेका भएर चाहिँ हामी चाहिँ अलिक सक्सेस देखिन्छौँ। अब जस्तै सिरिया हेर्नु, येमेन हेर्नु होइन, अब कोलम्बियाको फार्कसँग अग्रिमेन्ट भयो, तर अरूहरू अग्रिमेन्ट चाहिँ चलिरहेछ होइन। अहिले 8वटा जति डायलग टेबल छ होला कोलम्बियामा होइन। अरूहरूले कि चाहिँ एकदमै अड्किएका, कि चाहिँ रिग्रेस भएका, कि चाहिँ अगाडि बढ्दै नगरेका, त्यस्तो भएको।
तर कतिपयले त फेरि कस्तो पनि भन्छन् भने कोलम्बियाबाट नेपालले सिक्नुपर्छ भनेर यहाँ त कोलम्बियाको मान्छे सिकाउन आइरहेका हुन्छ नि त।
कोलम्बियाबाट सिक्नुपर्ने पनि छ, किनभने कोलम्बियाले चाहिँ अब नेपालले सिक्नुपर्ने के हो भने चाहिँ एउटै शान्ति प्रक्रियाबाट हामीले धेरैवटा अग्रिमेन्ट्सहरू छन्, तर मधेसको इस्यु, माओवादीको इस्यु, जनजातिहरूको इस्यु, सबै नेफिनहरूले लिएर आएका इस्यु सबै एउटै अग्रिमेन्टमा, डिफ्रेन्ट डिफ्रेन्ट अग्रिमेन्ट्स, तर सबै हामीले त्यो विस्तृत शान्ति सम्झौतामा जोड्न गयौँ। कोलम्बियाको अग्रिमेन्ट चाहिँ सबैजनासँग विस्तृत गर्यो। फार्कसँग अब 300 पेज हो कि कतिको अग्रिमेन्ट छ कि 2016को। अब ELN भन्ने अर्को उसँग अर्कै अग्रिमेन्ट होला होइन। सो सिक्ने त सबैले सबैसँग सिक्ने हो जस्तो लाग्छ। तर अब दक्षिण अमेरिकी राज्यहरूले चाहिँ पहिलेदेखि नै ट्रान्जिसनल जस्टिसहरूमा चाहिँ र ह्युमन राइट्समा लिडरसिप देखाएको चाहिँ हो कि। त्यही भएर हामीले सिक्नुपर्ने चाहिँ दक्षिण अमेरिकी राज्यहरूको एक्सर्साइजबाट, स्पेसली त्यो शान्ति प्रक्रिया मात्रै नभएर एकदमै अटोक्रेटिक गभर्मेन्ट्सबाट डेमोक्रेटिक गभर्मेन्ट्समा आउँदाखेरि पनि ट्रान्जिसनल जस्टिस यो हुन्छ नि, सङ्क्रमणकालीन न्यायको बारेमा चाहिँ दुनियाँले नै सिक्ने दक्षिण अमेरिकी राज्यहरूबाटै हो जस्तो पनि लाग्छ। सो कुनै इस्युमा हामीले उनीहरूबाट सिक्ने, कुनै इस्युमा हामीले अरूहरूलाई सिकाउने, त्यो लर्निङ र बरोइङहरू चाहिँ हाम्रो शान्ति प्रक्रियाबाट पनि गर्नुपर्छ।
भइ नै रहन्छ। अन्तिममा म तपाईँले एउटा इन्डियासँग र चाइनासँग जोडेकी हाम्रै सीमासँग जोडिएकै कुराबाट यसलाई कुराको अन्त्य गर्छु नि म। जस्तो प्रधानमन्त्रीले चीन भ्रमणको क्रममा हामीलाई तिमीहरूले भारतसँग मिलेर यो लिपुलेक अथवा त्रिदेशीय नाकाको रूपमा हामीलाई बाइपास गरेर यो बनायो भन्नु होला, अथवा भोकलले भन्नु होला, अथवा चाहिँ इन्डियामा भिजिटमा भन्नु होला, होइन? ती पोलिटिकल लेभलमा हुने एउटा कुरा भयो। तपाईँले अघि भन्नुभयो राजनीतिक एउटा सहमति भएर साझा खाका एउटा बनाऊ भनेर, त्यो भयो भने सधैँभरि जुन सरकार आए पनि
हो हो हो
कन्टिन्यू जान्छ नि त, किनभने कोही प्रधानमन्त्री हुँदाखेरि त्यो इस्यु उठाउने, कोही प्रधानमन्त्री भ्रमण जाँदा चाहिँ वातावरण बिग्रेला भनेर त्यो इस्यु उठाइन भनेर भनिदिने त्यो प्रवृत्ति।
हो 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 नउठाउने। हो हो
अनि त्यही फेरि सत्ता बाहिर आउँदाखेरि सबभन्दा बढी राष्ट्रवादी देखिनका लागि उसैले विज्ञप्ति सबभन्दा पहिला विज्ञप्ति निकाल्ने स्थिति, यो भनेको हाम्रो काइन्ड अफ द्वैत चरित्र भयो।
हो हो
तर यो चाहिँ पोलिटिकल लेभलको भयो। तर आम मासमा चाहिँ हामी आफैले एउटा इन्टेलेक्चुअल कम्युनिटी होला, आम पत्रकार होलान्, आम मानिसहरू होलान्, तर हाम्रो एउटा भुइँ तहको कुराबाट चाहिँ यसलाई कसरी हामीले व्यवस्थापन गर्ने होला यो, किनभने यो सधैँभरि सधैँभरि उठिरहने विषय बन्यो होइन।
हो हो हो
यो लेभलबाट हाम्रो तर्फबाट चाहिँ सोच्ने के होला, कुन हदमा सोच्नु पर्ला, कसरी सोच्नु पर्ला भन्ने मलाई अलिक जिज्ञासा चाहिँ पोलिटिकल भन्दा पनि आम मान्छेको रूपबाट चाहिँ सोच्ने कुरामा अलिकति चासो छ क्या।
हो हो हो। सो मलाई चाहिँ के लाग्छ भने यो कुरामा चाहिँ हाम्रो इन्डियासँगको रिलेसनसिप एकदम मल्टिफेसेटेड छ कि military to military ties, trade छ, reliance on access to sea छ होइन। हाम्रो अब रोटी बेटी भनेर त अब अलि भन्नु तर ओपन बोर्डर छ,
अनि त्यो ऊ भइसक्यो, अब बेटी अब इन्डियाबाट मात्रै आउँदैन, नेपालबाट मात्रै आउँदैन, त्यो जापान अमेरिका सबैतिर पुगिसक्यो अब चाहिँ हाम्रो।
जहाँ हो जहाँ पनि जहाँ होइन, तर पोरस बोर्डर छ, बोर्डर हाम्रो जस्तो ओपन बोर्डर छैन, एकदम मल्टिफेसेटेड छ र सीमाको चाहिँ एउटा फेसेट हो कि होइन। अब त्यसमा चाहिँ अब कतिजनाले चाहिँ प्रधानमन्त्री जाँदै जानुहुन्न, भिजिट रद्द गर्नुपर्छ, त्यो सेन्स अफ नेसनलिजम चाहिँ त्यो सेन्स अफ नेसनलिजमले चाहिँ हामीलाई लङ टर्ममा हार्म गर्छ जस्तो लाग्छ कि मलाई। कुटनीतिक हामी मात्रै होइनौँ नि दुईवटा देशको बाउन्ड्री डिस्प्युट भएको, कति देश छन् बाउन्ड्री डिस्प्युट भएको, इन्डिया र चाइना नै त्यत्रो बाउन्ड्री डिस्प्युट छ, सबसे बिगेस्ट इकोनोमिक पार्टनर्स पनि one of the biggest economic partners होला होइन। सो हाम्रो एकदमै कम्प्रिहेन्सिभ विस्तृत रूपमा हाम्रो भारतसँग सीमा हाम्रो द्विपक्षीय रिलेसनसिपलाई इभ्यालुएट गरेर त्यो चाहिँ एउटा इस्यु हो, त्यसलाई चाहिँ हामीले कुटनीतिक हिसाबमा अगाडि बढायौँ भने केही निस्किन्छ जस्तो चाहिँ लाग्छ कि हामीले पर्सिस्टेन्टली नगरेर होला।
भनेको यसलाई हामीले तिनवटा कोणबाट हेरौँ कि जस्तो लाग्छ। त्यसो भए एउटा पोलिटिकल एङ्गलबाट हामीले पोलिटिकल बास्केटमा हेर्नुपर्ने कुरा पोलिटिकल बास्केटमै हेरौँ, सोसियल बास्केटमा हेर्ने सामाजिक मुद्दाहरू जे छन् त्यो सामाजिक मुद्दासँग हाम्रो सम्बन्ध त्यसै गरी हेरौँ, आर्थिक पाटोलाई आर्थिक पाटोमा हेरौँ।
हो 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 हो
यो तिनवटा बास्केटमा तिनवटा चिज राखिसकेपछि बाँकी विवाद के छन् त्यो छुट्टै हेरौँ न, अर्को बास्केट हुन्छ, चौथो बास्केट होला, तर विषयलाई गाँजे माझे नबनाऊ भन्नु खोजे हो।
हो र एउटा इस्युले चाहिँ पुरा द्विपक्षीय सम्बन्धलाई चाहिँ होस्टेज नबनाऊँ भन्न खोजेको। एकदमै कम्प्रिहेन्सिभ रिलेसनसिप छ। कतिजना नेपालीहरू अब दार्चुलाकै नेपालीहरू इन्डियन मार्केट्समा काम गर्न पाएन भने त्यहीको लोकल इकोनोमी के हुन्थ्यो होला होइन। सो यो ट्विटर वार, कार्टोग्राफिक वार गर्न त सजिलो छ, तर हाम्रो रिलेसनसिप चाहिँ एकदमै कम्प्रिहेन्सिभ हो र यसको डिप्लोमेटिक सोल्युसन एक्जस्ट नगरिकन अरू कुरा मात्रै एकदमै एक्सट्रिममा नजाऊँ। राष्ट्रवाद भन्ने कुरा चाहिँ एक्सट्रिममा लान एकदम सजिलो हुँदो रहेछ, इन्फ्लेम हुन एकदम सजिलो हुँदो रहेछ। So as a civic lead हुन्छ नि, सिभिक कम्युनिटी, हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ त्यो डायलगलाई चाहिँ होइन, we're not the only ones to have a border dispute, अरूहरूले पनि गरेका छन्। त्यो एकदमै एक्सट्रिममा कि केही नगर्ने कि एकदमै बढी गर्नेमा चाहिँ नलगाउँ, एउटा डिप्लोमेटिक सोल्युसन्स खोजौँ।
यो संसारभरि नै फेरि एउटा राष्ट्रवादको हावा त चलेकै छ, लोकप्रियतावाद र राष्ट्रवाद त फेरि अहिले संसारभरिको ठुलो हावा हो।
हो, एकदमै एकदमै। सो त्यो हावामा हामी नपरौँ भनेर त्यसमा एक्सेप्सनल हौँ न भन्ने हामी चाहिँ सक्छौँ पनि जस्तो लाग्छ।
त्यसो भए हामीले प्रधानमन्त्रीले यो विषय उठाउनु पर्यो र संवादबाट टुङ्ग्याउने गरी अलि अलि ठुलो ठुलो स्वरमा बोल्न सक्नु पर्यो भन्ने कुरा मात्रै हो अहिले चाहिँ,
र यो प्रधानमन्त्री मात्रै नभएर हरेक प्रधानमन्त्री जो आउँछ हाम्रो बाइलेटरल रिलेसनसिपको प्याकेजमा चाहिँ हाम्रो डिस्प्युट छ र हामी डिप्लोमेटिक सोल्युसनलाई चाहिँ ओपन छौँ भन्ने रिएटरेट गरिराख्नु पर्यो भन्ने
जसले गर्दा अन्तर्राष्ट्रिय समुदायले पनि सुनोस् कि नेपाल र भारत बिचमा सीमा विवाद छ भनेर।
हो। हो, एक्ज्याक्टली.
हस्, धन्यवाद तपाईँलाई।
Thank you so much. धन्यवाद।
शिलापत्र।